नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केटलाई यदि हेर्नुहुन्छ भने जय जय ओली बा भन्नुपर्ने चाहिँ अवस्था आएको छ। किन भन्दा अलिकति मार्केट सेन्टिमेन्ट यदि हेर्नुहुन्छ भने केही हदसम्म, हुन त म कुनै राजनीतिक दलसँग आबद्ध छैन र गैर एमालेलाई अलिकति मैले आज यसो भनिरहँदाखेरि चाहिँ यो चाहिँ यस्तो रहेछ कि भन्ने लाग्ला, तथापि मार्केटमा त्यो बोलीले केही काम गरेको चाहिँ देख्न सकिन्छ र ओभरअल सेन्टिमेन्ट केही पोजिटिभ भएको पनि छ। 94.53 बिन्दुले आज बजार बढेको छ। 2860को लेभल जुन हामीले 2816को लेभललाई ब्रेक गर्छ कि गर्दैन भनेर अलिकति धुकचुक भइरहेको थियो र एकदमै हाई जुन रेकर्ड ब्रेक कारोबार रकम 25 अर्ब 77 करोडको भएको छ र 94.53% अङ्कले बजार बढेको छ, जुन 3.41% हुन आउँछ। र यसरी बजार बढ्दै गर्दा आज 225वटा कम्पनीले कमायो भने 15वटा कम्पनीले गुमाएका छन्, दुईवटा कम्पनी अनचेत देख्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने सर्किट लागेको छ। त्यसै गरी माइक्रो फाइनेन्स सब इन्डेक्स पनि राम्रोसँग बढेको हामी देख्न सक्छौँ। एनएचपिसी, एमएनएल, बिबिएल, एचआइडिसिएल, केकेएचसी, एकेजेसिएल 10% कमाउनेमा छन्। 10% कमाउनेमा अरू हेर्नुहुन्छ भने अप्पर छ, एसपिएल छ, एएनएलबी छ, एमएसएचएल छ, युएमआरएच चाहिँ 9.99% छ। टप गेनरको कुरा गर्नुहुन्छ भने टप लुजरमा पनि आज केबिएसएच 10%ले घटेको छ भने युएनएल 3.85%ले गुमेको छ। र यहाँनिर हेर्नुहुन्छ भने बजारको यो अवस्थामा सब इन्डेक्सको अवस्था कस्तो छ त भनेर पनि म देखाउँछु तपाईँहरूलाई। सब इन्डेक्स हेर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्स 3.35%ले बढेको छ भने इन्भेस्टमेन्ट सेक्टर 4% भन्दा बढी, लाइफ इन्सुरेन्स 4.55% भन्दा बढी, माइक्रो फाइनेन्स पनि 4.4%ले बढी छ भने अरू सेक्टरहरू यदि हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स 3.45%ले बढेको छ। त्यसै गरी ट्रेडिङ इन्डेक्स, अदर इन्डेक्स 2% भन्दा बढीले बढेको हामी देख्न सक्छौँ। र आज मैले सब इन्डेक्समा तपाईँलाई जानकारी गराउनु पर्दा के छ त अवस्था भन्दा मैले माइक्रो फाइनेन्सको अस्ति जानकारी गराएको थिएँ भने आज चाहिँ फेरि म लाइफ इन्सुरेन्स सेक्टर र नन लाइफ इन्सुरेन्स सेक्टरको के छ त अवस्था भन्ने बारेमा जानकारी गराउन चाहन्छु। साथै चार पाँचवटा कमेन्टहरूमा आएको स्टकको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यहाँ चाहिँ तपाईँले अनलाइन रूपमा टिकट काट्न सक्नुहुन्छ। संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टबाट जान र त्यहाँबाट आउनको लागि अनलाइन टिकट बुकिङ, सस्तो भरपर्दो हवाई टिकट, अप्सरा सरू ट्राभल एन्ड टुर। कमेन्ट सेक्सनमा अलिअलि आएका स्टकहरूमा मैले फर्स्ट कमेन्टहरूलाई प्रायोरिटी दिन्छु र कमेन्ट गरेका स्टकहरूमा केही जानकारी गराउने कोसिस गर्नेछु है त। सबैभन्दा पहिला चाहिँ हामीले नेप्सेलाई एकचोटि हेरौँ। मैले रिफ्रेस गरेँ। नेप्सेको अवस्था यदि आज हेर्नुहुन्छ भने मार्केटको यो जुन अलिकति इन्डिसिजन बनाएको थियो, मार्केट के होला भन्ने धुकचुक थियो, त्यसलाई ब्रेक गरेको छ एकदमै राम्रो पाटोको रूपमा। अब यसो गर्दै गर्दाखेरि के हो त, अब चाहिँ मार्केट कतासम्म पुग्छ त? लगभग 2860को लेभल पुगिरहँदाखेरि अब योभन्दा माथि मैले अस्ति नै पनि एकचोटि भनेको थिएँ, मार्केटले 3200बाट तलतिर आइरहँदाखेरि जुन हाइट बनायो त्यो भनेको 2960 आसपासमा छ। भनेपछि त्यो लेभल चाहिँ एउटा रेसिस्टेन्ट जोन हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो पनि स्ट्रङ रेसिस्टेन्ट भन्छौँ यसलाई, त्यस्तो ठुलो स्ट्रङ रेसिस्टेन्ट भन्न मिल्दैन यसलाई होइन, विक रेसिस्टेन्ट भन्नुपर्ने हुन्छ। त्यो आधारमा हेर्नुहुन्छ भने यो एउटा जोन भयो भने यो 3050को लेभल पनि एउटा जोन हो, किन भन्दा यो एरियामा पनि केही लेभलमा रियाक्ट भएको थियो। भनेपछि एउटा 3050को जोन भयो भने अर्को चाहिँ 2960को जोन भयो, अर्को चाहिँ 2960को जोन भयो है त। यो दुईवटा जोन हामीले हेर्नुपर्ने हुन्छ रेसिस्टेन्टको लागि। भनेपछि त्यो दुईवटा जोनभन्दा बाहेकका अरू जोनहरू खासै हामीलाई रेसिस्टेन्ट छैनन् भन्ने बुझ्नु पर्यो। जस्तो आज जुन पोजिसनमा पुग्यो त्यो एउटा रेसिस्टेन्ट जोन हो भन्ने कुरा देखिन्छ। तर यसलाई मैले लाइन चार्टबाट देखाएँ भने लाइन चार्टबाट त्यो लेभल चाहिँ ब्रेकआउट गरिसकेको छ भन्ने कुरा चाहिँ देख्न सक्छौँ है त। सबैभन्दा पहिला नेप्सेको कुरा एकदमै बुलिस सेन्टिमेन्ट र मरुबजु क्यान्डल बनाएर बन्द भएको छ। यसको अर्थ मार्केट अझ माथि जान सक्ने सम्भावना छ। भोल्युम हेर्नुहुन्छ भने हाइएस्ट ब्रेकिङ जुन आएको छ एकदमै राम्रो पाटोको रूपमा हाइएस्ट भोल्युमका साथ मार्केट मरुबजु क्यान्डल बनाएर माथि बस्दाखेरि आगामी दिन पनि यसले राम्रो जनाउन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यहाँनिरबाट हामीले इन्डिकेटरको कुरा गर्नुहुन्छ भने मैले यो बेलामा चाहिँ एउटै इन्डिकेटर लाउँछु, त्यो हो स्टोकास्टिक आरएसआई। स्टोकास्टिक आरएसआई तल छ, भर्खर 20को लेभलबाट बाउन्स हुन खोजेको छ, पोजिटिभ आएको छ, एकदमै राम्रो पाटोको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र यहाँबाट माथि गइरहँदाखेरि मैले फिब एक्सटेन्सनबाट यदि तपाईँलाई देखाएँ भने यो लेभलबाट मैले फिब एक्सटेन्सन लगाएर हेरेँ भने यहाँदेखि यहाँ तलसम्म आयो, यो लेभल आइसके पछाडि अब भनेको हामीले हेर्ने जोन भनेको यहाँबाट माथि जानको जोन हो। माथि जानको जोन भनेको एउटा लगभग 3200को आसपाससम्म हामीले एक्सपेक्ट गर्न सक्छौँ, जुन अघिल्लो हाइट बुलको हाइट थियो भन्ने कुरा पनि बुझ्नु पर्यो है त। त्योभन्दा माथि जानुपर्छ, रियल बुल त अब आउँदैछ भन्ने पनि धेरै छन्, त्यो कारणले गर्दा हामीले जानकारी गराउँदैछौँ। र नेप्से चाहिँ मैले इन्ट्राडेमा अलिकति आज हेर्दाखेरि पहिलो एक घन्टा अलिकति तलमाथि होला जस्तो देखिएको थियो, अलिकति भोलाटाइल पनि थियो। त्यस पछाडि यदि हेर्नुहुन्छ भने भोल्युमसहित ब्रेकआउट गरेको छ 2816लाई, र 2816 ब्रेकआउट गरेपछि तेस्रो घन्टा चाहिँ अलिकति फेरि लिङ्गरिङ भयो र चौथो घन्टामा उच्च भोल्युमसहित लगभग 7.5 अर्बको भोल्युमसहित मार्केट माथि गएको हामी देख्न सक्छौँ। एकदमै राम्रो बाउन्स चाहिँ लिएको छ मार्केटले भन्ने कुरा चाहिँ देखाउँछ है त। र अब चाहिँ म सब इन्डेक्सतर्फ लाग्छु। सब इन्डेक्समा हेर्नुहुन्छ भने मैले आज भनेको छु लाइफ इन्सुरेन्स। र सब इन्डेक्समा जानुभन्दा पहिला यदि तपाईँ अनलाइन रूपमा टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने टेक्निकल एनालाइसिस सिकेर आफैले एनालाइसिस गरेर मार्केटमा इन्ट्री हुन चाहनुहुन्छ भने हाम्रो अनलाइन तथा फिजिकल क्लासहरू पनि चलिरहेको छ, त्यसमा जोइन हुन सक्नुहुन्छ। साथै स्टक वाइज सजेसन लिनको लागि चाहिँ तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुनुहोला। त्यहाँ स्टक वाइज मैले कुन कुन अवस्थामा कुन सेयर किन्ने बेच्ने भन्ने बारेमा जानकारी गराउँछु भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी दिने गरेको छु। यदि त्यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9841316025 है त। यो 9841316025 यो नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब लाइफ इन्सुरेन्स सेक्टरमा जाउँ। लाइफ इन्सुरेन्स सेक्टर पनि नेप्से जस्तै गरी बाउन्स भएको छ आज भन्ने कुरा देखिन्छ। र लाइफ इन्सुरेन्सको यदि हाइट हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स निकै तल छ, त्यो कारणले गर्दा निकै माथि जान सक्ने सम्भाव्यता हामी देख्न सक्छौँ लाइफ इन्सुरेन्समा भनेर बुझ्न सकिन्छ। पहिलो हाइट अब चाहिँ रेसिस्टेन्ट जोन भनेको चाहिँ यसको अलिकति स्ट्रङ रेसिस्टेन्ट जोन भनेको लगभग 17,000 आसपासको एरियामा छ, 16,900को आसपासमा त्यो एरियासम्म पुग्न सक्ने सम्भावना अहिले तत्कालै देखिएको छ। राम्रो बाउन्स चाहिँ लाइफ इन्सुरेन्सले पनि दिएको छ भन्ने कुरा यहाँनिर बुझ्न सकिन्छ। स्टोकास्टिक आरएसआई यदि हेर्नुहुन्छ भने भर्खर तल छ, 20कै जोनमा छ, नेप्से जस्तै नै जोनमा भएको कारणले गर्दा रिस्क अलिकति कम छ भन्ने कुरा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरले देखाउँछ भने नन लाइफ इन्सुरेन्सको अवस्था हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्समा पनि त्यसै गरी बाउन्स लिएको छ। ठ्याक्कै पोजिसन लगभग उस्तै उस्तै छ, कम बढेको सेक्टरहरू हो, त्यही भएर रिस्क अलिकति कम पनि हुन्छ र मार्केटमा बाउन्स विथ भोल्युम लिँदाखेरि यसले चाहिँ राम्रो बाउन्स हुन सक्ने चान्स चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स है त। भने अब स्टक वाइज सजेसनको लागि यदि हेर्नुहुन्छ भने यहाँ मैले भन्न सक्छु युएमआरएच भनेर लेख्नु भएको छ। युएमआरएचको अवस्था के के छ त हामी एकचोटि हेरिहाल्छौँ। युएमआरएचलाई यदि हेर्नुहुन्छ भने म र चार्टबाट हेर्छु ल, यो चाहिँ र चार्टबाट यदि हेर्ने हो भने युएमआरएच आज लगभग सर्किट लेभलमा कारोबार भएको हामी देख्न सक्छौँ। यसलाई जुन तल्लो जोन छ त्यो तल्लो जोनलाई ब्रेक गरेको छ भनेको यो लेभल भनेको 559.60को लेभललाई ब्रेक गरेको छ। अबको टार्गेट जोन भनेको लगभग तपाईँले 770 आसपासमा टार्गेट यसको लिन सकिन्छ। राम्रो एउटा ब्रेकआउट पछाडि विथ भोल्युम ब्रेकआउट भएको छ भन्ने कुरो देखाएको छ। त्यो भोल्युमको ब्रेकआउट पछाडि 770सम्मको एउटा टार्गेट लिएर युएमआरएचमा बस्न सक्नुहुन्छ भन्ने कुरा देखाउँछ है त। युएमआरएच पछि उहाँको अर्को स्टक चाहिँ मैले लिन्न, अर्को चाहिँ एचडिएल भनेर अर्को साथीले भन्नुभएको छ, एचडिएलको लिन्छु। एचडिएल यदि हेर्नुहुन्छ भने के देख्न सकिन्छ त भन्दा एसडिएलमा आज हेर्नुहुन्छ भने अलिकति माथि गएर तल आएको हामी देख्न सक्छौँ। तथापि एसडिएल पनि एउटा लेभलमा करेक्सन आएर फेरि माथि जान खोजेको छ। यो अब माथि गयो भने एउटा रेसिस्टेन्ट जोन त यही नै भइहाल्यो जुन 1670-75 को, त्यस पछाडि माथि भनेको लगभग 1860 आसपास 60-70 को लेभलसम्म जान सक्ने सम्भावना छ। यदि यसलाई स्टप लस नै गर्नु पर्यो भने चाहिँ यो तल्लो जोन हो जुन 1450 आसपासमा देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। र त्यस पछाडि अर्को भनेको एमकेसिएललाई हेर्न चाहन्छु। एमकेसिएलको अवस्था के छ त भनेर हेर्दाखेरि सरी एमकेसिएल हेर्दौँ हामी। यस्तै स्टक एनालाइसिस चाहनुहुन्छ, तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर के छ त पोजिसन भनेर हेर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ है त। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनीको अवस्था भन्नुहुन्छ अलिकति कन्सल्टेसन भएको छ माथि पुगेर र यसलाई चाहिँ ब्रेकआउटमा लिँदाखेरि तपाईँलाई अलिकति रिस्क कम हुन्छ भन्ने कुरा हो। लगभग 1780-90 को आसपासमा ब्रेकआउटमा लिँदा, अहिले लिँदाखेरि पनि अलिकति रिस्क चाहिँ कम नै छ। यसको लो बनाएको लेभल भनेको 1570 आसपास हो भनेपछि अलिकति लोमा रिस्क लिएर यो लेभलमा पनि इन्ट्री हुन चाहिँ सक्नुहुन्छ, तर ब्रेकआउटमा इन्ट्री हुनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा छ। भने अर्को चाहिँ हामीले हेर्नुपर्ने लेभल भनेको जिएचएल हो। जिएचएल हेर्नुहुन्छ भने जिएचएल आज राम्रोसँग ब्रेकआउट भएको छ जुन कन्सल्टेसन पछाडि माथि गएको छ। यसको यदि हाइटको कुरा गर्नुहुन्छ भने योभन्दा अगाडिको हाइट हामीले देखेको छैन भनेपछि 230 एकदमै राम्रो हाइट बनाएको छ। यो हाइट यो माथि यसको हाइट चाहिँ अब रेसिस्टेन्ट जोन भनेको यसको त्यही हो, लगभग 245-50 को आसपासको रेसिस्टेन्ट जोन छ भन्ने कुरा हो। यदि धेरै राम्रो प्रफिट भएको छ भने यो रेसिस्टेन्ट एरियामा तपाईँहरूले प्रफिट बुक गर्न चाहिँ सक्नुहुन्छ है त। त्योभन्दा माथि ब्रेक पनि गर्न सक्छ, त्यो ब्रेकआउट पछाडि लिने चरण हो त्यो चाहिँ। पहिलो लेभलमा यो एरियामा रेसिस्टेन्ट चाहिँ छ, तपाईँहरूले त्यसलाई हेर्न चाहिँ सक्नुहुन्छ जिएचएलको कुरा। अब मैले एउटा लास्ट स्टक लिन्छु जेबिएलबी भनेर छ। जेबिएलबी मैले अस्तिको भिडियोमा पनि हेरेको थिएँ, त्यो कारणले गर्दा जेबिबिएल भनेर लिन्छु। जेबिबिएलको कुरा के छ त भनेर जेबिबिएल तल्लो पोजिसनमा छ। तपाईँहरूले लिन चाहनुहुन्छ भने जेबिएल लिनको लागि चाहिँ यसको स्टप लस पोइन्ट भनेको यसलाई राख्ने हो भने 350 भन्दा मुनिको स्टप लस राखेर तपाईँले हिँड्न सक्नुहुन्छ त्यहाँ। र पहिलो टार्गेटलाई यदि हेर्नुहुन्छ भने 395 आसपासको एउटा टार्गेट सेट गर्न सक्नुहुन्छ भने त्योभन्दा माथि चाहिँ माथि नै छ यसको टार्गेट, लगभग 465-66 को लेभलमा हामीले टार्गेट पाउन सक्छौँ भन्ने कुरा छ है त। अब मार्केटमा इन्ट्री हुँदाखेरि विशेष गरेर कुन सेक्टर बढेको छ त्यो सेक्टरमा हामीले मोमेन्टम कस्तो छ भन्ने बारेमा जानकारी लिनुभयो भने अझ बेटर हुन्छ भन्ने कुरा गर्न चाहन्छु। जस्तो लाइफ इन्सुरेन्स, नन लाइफ अलिकति कम बढेको सेक्टर, त्यसै गरी माइक्रो फाइनेन्स कम बढेको सेक्टर आज अब लगभग सबै 4% को हाराहारीमा बढेको छ भने यसले चाहिँ नबढेको सेक्टरहरूमा चाहिँ अलिकति मार्केटमा आज इन्ट्रेस्ट देखिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ होइन। त्यो कारणले गर्दा सबै सेक्टरहरू राम्रोसँग बढिरहेको हुन्छन्, तर ती सेक्टरहरूमा कुन स्टक लिने भन्ने कुरा छान्न चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजनको लागि चाहिँ हामीले तपाईँहरूलाई पर्सनल गाइडेन्स सर्भिसको व्यवस्था गरेको छौँ। त्यसमा जोइन भएर आफ्नो स्टकको एनालाइसिस गरेर अथवा नयाँ स्टक के किन्ने भन्ने बारेमा जानकारी लिन सक्नुहुन्छ है त। आजको लागि भने भिडियो मैले यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते।